यदि तपाईँ जापानमा काम गर्न चाहनुहुन्छ र लामो बसोबास, सहज करियर, परिवारको सुरक्षासहित जीवन चाहनुहुन्छ भने एचएसपी भिसा तपाईका लागि लाइफ चेन्जिङ विकल्प हुन सक्छ। आजको भिडियोमा एचएसपी भिसाले दिने विभिन्न फाइदाहरूबारे कुरा गरौँ। पहिलो, पीआरको लागि फास्ट ट्र्याक। जहाँ सामान्य वर्क भिसामा पीआर पाउन 10 वर्ष लाग्छ, त्यहाँ एचएसपीले यो काम 10 गुणा छिटो गर्न सक्छ। तपाईसित 70+ पोइन्ट छ भने 3 वर्षमै पीआर पाउन सक्नुहुन्छ अनि 80+ पोइन्ट छ भने 1 वर्षमै पीआर पाउन सकिन्छ। सोच्नुहोस् त, जापान जस्तो देशमा केवल 1 वर्षमै पीआर। यही कारणले एचएसपीलाई गोल्डन भिसा पनि भनिन्छ। दोस्रो, 5 इयर भिसा अनि मल्टी एक्टिभिटी फ्रिडम। सामान्य वर्क भिसामा हुनुहुन्छ भने 1 देखि 3 वर्षमा रिन्युअल गरेको गरे गर्नुपर्छ, झन्झट नै झन्झट। एचएसपीमा भने सुरुदेखि नै 5 वर्षको भिसा पाउन सक्नुहुन्छ। त्यसमाथि तपाईले मल्टी एक्टिभिटी गर्ने छुट पनि पाउनुहुन्छ, अर्थात् तपाईँ एउटा कम्पनीमा काम गर्दै अर्को कम्पनीमा कन्सल्ट पनि गर्न सक्नुहुन्छ अनि चाहनुभयो भने आफ्नै बिजनेस पनि सुरु गर्न सक्नुहुन्छ। यो सुविधा सामान्य भिसामा पूर्ण रूपमा प्रतिबन्धित हुन्छ। तेस्रो, परिवारको लागि हुने फाइदाहरू। यसमा तपाईले पाउने एकदम राम्रो सुविधाहरू समावेश छ। यसलाई 3 भागमा विभाजन गरौँ। 1. तपाईको जोडीले फुल टाइम काम गर्ने अनुमति पाउँछन्। अरू सामान्य डिपेन्डेन्ट भिसामा आएकाहरूले हप्ताको 28 घण्टा मात्रै काम गर्न पाउँछन्, तर एचएसपीमा भने फुल टाइम काम गर्न पाइन्छ। 2. आमा बुबालाई जापानमा ल्याउन सकिन्छ। अरू सामान्य भिसामा आमा बुबालाई जापानमा ल्याउने अनुमति दिइँदैन, तर एचएसपीमा भने दिइन्छ, खास गरी निम्न अवस्थाहरूमा। तपाईको बच्चा 7 वर्षभन्दा कम उमेरका छन् वा तपाईकी श्रीमती गर्भवती छिन् भने तपाईले कि त आफ्नो आमा बुबालाई वा आफ्नो सासू ससुरालाई बोलाउन सक्नुहुन्छ। 3. Domestic helper. तपाईको वार्षिक आम्दानी 1 करोड येनभन्दा माथि छ भने तपाईले विदेशबाट एकजना हाउसकिपर जापानमा ल्याउन सक्नुहुन्छ। सोच्नुहोस् त, काम, परिवार, बच्चा र दैनिक जीवन सबैलाई सपोर्ट गर्न तपाई नेपालबाटै हेल्पर लान सक्नुहुन्छ। यो केवल एचएसपीमा सम्भव छ। अब चौथो फाइदाबारे कुरा गरौँ। सीओईको प्रक्रिया एकदमै छिटो। सीओई अर्थात् सर्टिफिकेट अफ एलिजिबिलिटी इमिग्रेसनले दिन्छ। यो वर्किङ भिसामा आउने सबैलाई चाहिन्छ। सामान्य वर्किङ भिसामा सीओई आउन 1 देखि 3 महिना लाग्छ, तर एचएसपीमा भने 10 दिनदेखि 3 हप्ताभित्रै सर्टिफिकेट पाउन सक्नुहुन्छ। तर किन? किनभने एचएसपीको एप्लिकेसनलाई जापानको इमिग्रेसनले सबैभन्दा अघिल्लो श्रेणीमा राख्छ। यिनै कारणहरूले गर्दा एचएसपी भिसालाई गोल्डन भिसा अफ जापान पनि भनिन्छ। यदि तपाईँ पनि एचएसपी भिसामा जापान जाँदै हुनुहुन्छ वा आफ्नो पोइन्ट क्याल्कुलेट गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्। हामी तपाईहरूलाई यो काममा सहायता दिनेछौँ। थप जानकारीको लागि हामीलाई 080 35 48 29 39मा सम्पर्क गर्नुहोस्। हाम्रो ठेगाना 1-22-4, चुओ, होन्चोमाची, आदाचिकु, टोकियो।